तालु तालु।
हाम्रो तालुको तालु अर्को तालु।
लु भो त अब चस्मा लगाइदिनु बाबु।
ल हेर न भाइ, त्यही त हो नि यहाँ।
मैले यिनीहरूका उमेरमा नि 60 किलोको तरुनी काँधमा बोकेर हिँड्थेँ।
त्यहाँ हेर न, ए कडा एउटा।
झरेन।
अब हेर न भाइ, जङ्गल जा भएको भन्छ अब।
So hello everyone, welcome back to my channel. So आज भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामी जान आँट्दैछौँ यहाँबाट लगभग कति किलोमिटर होला दोस्त?
खोइ यार,
त्यस्तै 10 किलोमिटर होला होइन, 10 किलोमिटर टाढा होइन। हो त्यस्तो जङ्गल हुँदै हुँदै बर्फलिङ लाग्दिन आँटेको क्या। अनि तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै चलेको छौँ। दुईजना चाहिँ मैले चाहिँ घरबाट निक्लेको होइन। अनि स्कुलमा पुगिसकेपछि चाहिँ अरू भेला हुन्छन्, लगभग हामी 8-9 जना हुन्छौँ होला होइन। अनि आज शनिबारको दिन भएर पुरै सेटअप लगाइवरी चल्दिन लगाएको होइन। अनि यति भन्दै आज भ्लग स्टार्ट गरेँ है त। अनि घरबाटै भ्लग बनाऊँ भनेको होइन, घरबाट चाहिँ भ्लग बनाउन पाइएन किनभने अलिकति त्यस्तै हतार पऱ्यो होइन, लुगासुगा लाएर चलिदिइहालेको। त्यहाँनिर प्याकिङ गिटार सिटार गिटार पनि बोकेर हिँडेको होइन, गिटार छ, दोस्त छ, अनि
ल यस्तै आएर एउटा पोज हान्नु।
दोस्त छ होइन। हामी चाहिँ अनि अहिले चाहिँ गाउँमै छौँ क्या, जस्ट देख्न सक्नुहुन्छ पुरै धान रोपेर होइन, बवाल हरियाली भएको छ। अनि त्यो गिटारहरू प्याक गरेको चाहिँ भिडियो बनाएको छ होइन, हो त्योहरू चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। गिटार चाहिँ भेला भइसकेको छ होइन, देख्न सक्नुहुन्छ। हामी 10 जना भनेको होइन, कतिजना भयौँ? 1 2 3 4 5 6 जना भयौँ होइन।
युकेश घरमै होला यार, खोइ जाने युकेश होइन।
अनि अझै एकजना बाँकी नै छ। ओइ के हो ल ब्याग ओइ यहाँ ल्याउने यार, ल्याउने यहाँ एउटा,
ल नि त एकछिन बढाउनु।
अब एउटा केटाले चाहिँ बट्टै किन्दैछ क्या। म चाहिँ एकजना साथी छोडेर हिँडेको अरे, खेतै खेतभरि यता यहाँसम्म चाहिँ बाटो थिएन, यहाँदेखि यता गिटार बोकेर धान रोप्न।
धान रोप्न गएको त्यो फरुवा हो भन्न।
पैसा चाहिँ उठिसकेको छ होइन, कति छ केटा पक्र त यहाँ, यता देखाउ न।
होइन गाइस, यो गिटार भनेको चाहिँ फरुवा हो मेरो।
1 2 3 4 5 20 30 40 50, 5.50 भएछ,
मेरो आएको होइन 5:50 के भन्छ हौ?
550 भएछ क्या पैसा चाहिँ।
5:30।
अब युकेसीले एक ल्यायो भने 650 हुन्छ। ल आजको पुगो लिएर भागिदियो।
यो मेरै धान हो है।
ए धान हाम्रै हो, चल्दिउँ न। मान्छे ओइ मान्छे ओइ
यहाँबाट छिटो हल्ला नगर्न।
छिटो निक्ल्यो।
बिचरा कति रोपेको हुन्छ, माटन गयो बिचरा।
थेट माडी जम्मै खत्तम।
मेरो माथि गयो।
होइन गाइस, हामी स्कुल आइसकेको छौँ पढ्नलाई। बोकेर
गिटार स्कुल चाहिँ नजिकै छैन,
देख्न सक्नुभएको छ, घुम्न आएको मान्छेहरू धान माडेर बिजोग छ।
बर्बालिङ हिँडेको हामी होइन, खेतै खेत क्या।
कसैले फरुवा बोकेको छ भने कसैले गिटार बोकेको छ, कसैले कोदालो बोकेको छ भने कसैले हँसिया बोकेको छ। तेरो किमा
पैसै साँच्ची यार ब्यागमा हाल्नु भन्थ्यो यार।
किडनी बेचेर खायो।
बेच्दा त नि त्यसको डबल आउँछ, तिन बल
कति हो कति 5 लाख त आउला नि।
स्कुल चाहिँ निक्लिसक्यौँ हामी होइन। ए घर बनिन आँटेको युकेश यो। ए
तेरो घरमा
युकेसीको त दिनु नै बेलुका त मासु
मेरो भिडियो आउनु पाइन्छ होला।
ल ल यता हेर्दैन त, ल ल पारा। ए
भयो
हामी चाहिँ लागिसक्यौँ होइन। अनि यहाँबाट लगभग अब 1 घन्टा लाग्छ क्या, अब नन स्टप हामी लग्यौँ भने 1 घन्टा लाग्छ। अनि यो ब्याग भर्नुपर्ने हुन्छ होइन अब। अनि हामीले पानी सानीको व्यवस्था गरिसक्यौँ जम्मैजना। अब चाहिँ हामी 1 2 3 4 5 6 7 7जना भयौँ ठ्याक्कै होइन। अनि एउटा गिटार छ, दुईवटा ब्याग, तिनवटा ब्याग छ होइन।
मैले एउटै वहीँबाट होइन, यहाँ तिमीहरू आइन्जेलसम्म खाएको यार।
अनि अब चाहिँ भइसकेको छ। अनि हेर्दै हेर लागिरहेको छ। हामी चाहिँ ऊ यो परको डाँडा पुग्नुपर्ने हो क्या। ओ यार बर्फलिङतिर त पानी पर्दैछ है क्या, हेर त पुरै उयो भइरहेछ त। के हो यो घामबाट बच्नको लागि?
अब भो त
अब चाहिँ ल खेतबारी सुरु भयो। ऊ यता त धानै रोपेर यिनीहरू।
जताबाट सजिलो छिटो हुन्छ त्यसैबाट जाने यार केटा।
देब्रे डाँडा बर्फलिङ पुगेपछि त्यहाँ दिपेन दाईको घर छ त नि तिनीहरू।
डाँडा मुनि छ,
अँ त्यो ठ्याक्कै जुन बर्फलिङको चोक छ नि, चोकदेखि अलिक तलतिर
अरू तल जानुपर्छ भने चाहिँ लाग्छ 5-10 मिनट लाग्छ। त्यो वाडादेखि अलिक तल जानुपर्छ हौ।
कति किलोमिटर छ होला यहाँबाट लगभग अन्दाज गर त केटा।
हो यार
है तपाईँले चाहिँ अब हेर्नुपर्ने हुन्छ मजाले होइन यो भिडियो चाहिँ। अनि आजको चाहिँ इन्ट्रेस्टिङ हुनेवाला छ। अब हामी चाहिँ दोकानमा गएर सामान किनिदिन्छौँ होइन। अनि त्यसपछि चाहिँ हामी लाग्नुपर्ने हुन्छ। अनि आउँदा चाहिँ अब के हुन्छ होइन, अब जाँदा चाहिँ टाइम लाग्छ, आउँदा पनि अब टाइमै लाग्छ होइन। गएर चाहिँ देब्रे डाँडा चाहिँ यसो हल्का रमाइलो गरिदिउँ भनेर चाहिँ हामी लाग्दिन आँटेको। यता हौ
यता
अलिक जाने मान्छे चाहिँ अगाडि हिँड न यार, भएन नि यता।
मामालाई पठाउन अगाडि।
मामाश्री अगाडि जाउँ त। चाहिँ बाटो निक्ल्यौँ होइन। अब यहाँबाट थोरै छ डाँडा चढ्न। ल भन्दै नि त, ल भाइ बहिनीहरू एउटा डाइलग।
ल हेर न भाइ भन्दा अब भ त यताबाट जाने रहेछ।
अब यताबाट जाने कि यताबाट जाने हो भता हो।
यहाँ सिद्धान्त नै भने आलोचना पुगेको छैन, यताबाट जाने हो।
अब यताबाट लाग्दिने हो क्या। अनि अब के अनि ल भन्दै फेरि
अब के ल अब के भन्दिनँ, अब जान्छ जाने हो, यही बाटो जाने हो क्या। यही हो मेरो सिद्धान्त, मैले आलोचना गरेको।
दोकान त अनि उहाँ पर निक्लिहाल्छ नि होइन, पर दोकान टर्नै छ नि।
छेउतिर छ होला।
मङ्गोली
त्यो जुन त्यो उयो के अरे
बाटो छेउकै हौ।
काठको पुल कटिसकेपछि त्यहाँ दोकान छ नि लाइने, हो त्यहाँनिर किन्दा भइहाल्यो त।
यताबाट जानु, त्यता नजाउँ, यताबाट जाउँ न, ढिलो हुन्छ, म त्यताबाट घुमिरहेको यार।
यताबाट कताबाट छिटो हुन्छ?
फेरि घुम्नु
ल जाउँ न, अँ भो त ल हेर न भाइ, भो त हेर न, अब चेप गर्दा हो यहाँनिर।
लु भो त अब चस्मा लगाइदिनु अब यहाँ आएर अलमल पऱ्यो। लु भो त अब।
अब त्यही त हो नि यहाँ। अभिषेक होइन त्यहाँ।
अभिषेक होइन हौ दिदी हो त्यसको।
ला हो होइन, त्यस्तै देख्छु त।
उहाँ माथि देखिन छु।
लामो बाटो चाहिँ नलगा यार, अलिक सर्छौँ है।
ए हेलो ओ चिसो पानी छ। ए बन्द गरिदिएको।
अङ्कल
मलाई यो ढुङ्गो उठाएर यहाँ काँधा राखेको त्यतै लाग्यो सँगै हातमा।
हामी त कहाँ सक्नु,
ल एउटा डाइलग हानिदिनु नि त
यति पाल्यौ भने तिम्रो
डाइलग हान्नु नि त ल एउटा।
तरुनीले के भन्छ होला हान्नु
पक्र्दा म हालिदिन्छु।
होइन, म डाइलेक्ट भइगयो त, यति उठाएर मेरा काँधा हाल्न सक्यो भने तिमीहरूलाई साथी पाल्दैन लु।
म त उठाउनै
आऊ, म त छोरो हो नि होइन, हिम्मत कहिले हार्नु हुँदैन। जे भए पनि
ल है अङ्कलले भगाउनु भयो। ल है ल पकड त
पल्लो खुकुरी उद्याउनलाई पो त हो, खुकुरी उद्याउनलाई
पल्लु। ए जङ्गी गयो अब जङ्गी।
यति मलाई मैले यिनीहरूका उमेरमा नि 60 किलोको तरुनी काँधा बोकेर
ल यो ढलो झन्डै।
आयो भन्छु होला कि 60 किलोको तरुनी च्याप्प समाएर 18 वर्षको थिएँ, कम्ती मोटी थिइनँ।
मोटी
अब के हो भने ठिक्क यस्तै लगेर कहीँ एकान्तमा बस्नलाई ठ्याक्कै आँटेका मकै थियौँ, मासबाट बुनबुन गर्दै आयो मान्छे।
अलिकति पानी छैन ढिलो बनाउनु। ए यो पक्री।
उसलाई देखिसक्छ त मार्ने भयो गाउँकाले।
ए
अनि मेरो पालो थोत्रो तन्ना थियो कि त्यसमै पोको पारेर
भारी पो रहेछ दाजु। हालिदिउँ न दुईजना मिलेर हालिदिउँ।
च्याप्प समाएर यस्ता काना हालेर तन्ना बोकेर यस्तो गरेर लिएर हिँडेको।
अगाडि अगाडि
बिहे गर्नुभयो त्यही तरुनी।
त्यस्ता तरुनी 108 वटीमा सबै बेगर साध्य हुन्छ।
कतिवटा बिहे गर्नु भने
लास्टमा ल्याउन त एउटी छ नि घर त, घर कि एउटी पर कि त अनगिन्ती हिसाबैमा।
ल ल ल ल
होइन भाइ बहिनीहरू, अब
ल हेर न भाइ बहिनी, अब भयो त
बुढोले चाहिँ हतार डाइलग हान्ने होइन, हामी चाहिँ के पिर्लिक्कै ढलो एउटा त झन्डै
यत्रो बुढो भयो, जमानी गएको छैन
बुढो भइसक्यो, कति 50-55 पुगिसक्यो होला, जवानी नै गएको छैन क्या, त्यस्तो हो क्या।
त्यो बुढा।
सो हामी चाहिँ काठको पुल आइसक्यौँ। अब हामीलाई चाहिँ जङ्गल छिर्न 10 मिनट टाइम लाग्छ होइन। यस्तो छ पुरै पसिना यस्तो भयो क्या होइन। अनि हामीले चाहिँ 20को चुइगम किन्यौँ, अब धेरै चाहिँ किन किन्नु, उतै गएर किन्ने भन्ने सोच गऱ्यौँ भने यहाँबाट बोकेर अझै छ क्या टन्नै। अनि त्यही भएर चाहिँ चुइगम मात्रै किनेर लाग्दै हामी चाहिँ जङ्गल पनि छिरिसक्यौँ क्या अब चाहिँ। अन्त हामी चाहिँ जङ्गल छिरिसक्यौँ होइन। अब ठक्क अब जङ्गलै जङ्गल छ क्या, जङ्गलै जङ्गल लाग्नुपर्ने हुन्छ अब चाहिँ।
अब हामी
गाडी छ
यहाँ बाँसघारी छ, अब अलिकति जङ्गल पुगिन्छ नि त।
ल हेर न भाइ बहिनी, अब यहाँनिर ढुङ्गा छ, उकालो छ, अब के भनेको भयो
अब हो त
यहाँनिर।
भिमाले स्कुल पुग्यो केटा, अब चाहिँ भिमाले स्कुल पुग्यो अब।
राम्रो हुँदैन मान्छे
अनि अब थोरै छ सिमसार पुग्न, अनि सिमसारदेखि ठ्याक्कै जङ्गलै जङ्गल लाग्दिने होइन। धेरैजना भएपछि गाजङ गुजुङ भएर भ्लग बनाउने अलिक उयो भइरहेछ क्या, भ्लग चाहिँ राम्रो आएको होइन होला होइन, अलिक म्यानेज गरेर हेर्नु न अब त्यस्तै छ होइन। चाहिँ अमिलो झार्न थाल्यो। ओइ झर्ने झर्ने यहाँ ल्याउ त, पक्र त।
मेरो पालि
त्यहाँ हेर न, ए केटा एउटा यहाँ दुईजना उतो रहेछ क्या,
झरेन ओइ अमिलो चोर
दुईवटा अमिलो रहेछ केटाहरू। अब हानेको हाने छ।
ओइ नगर्न ओइ
छोड पर्छ खोइ ल त पकड।
झर्दै झर्दैन।
ओ हिँड न केटा हो, नुन सुन केही छैन त, त्यतिकै खाने।
उता हेर, उता उता बाँसले अघि दिन थाल्यो।
चिप्टो त्यहाँ
ओइ ओइ टाउको लाग्छ, ओइ टाउको लाग्यो, ओइ मार्यो।
केही छैन त नुन सुन, के यतिकै हानिदिने?
केटाहरूले चाहिँ अब बाटोमा केही देख्ने हुँदैन, जम्मै सकिदिन्छ अब, जम्मै सकिदिन्छ केटाहरूले अब। त्यसो क्या ओइ मान्छेहरूले यो बिउ राखेको थियो होला त्यो उयसमा गर्नलाई।
अब हेर न भाइ, जग्गा जा बिउ राखेको भन्छ। अब
यत्रो रहेछ क्या मान्छेले नखाइकन राखेको। अब हाम्रो हात पर अब हो त, यहाँ पनि रहेछ नि त,
देखा देखा चोरहरूको हात
हाम्रो लागि
चोरहरूको हात परेको कहाँ छोड्छ।
50-50 सालमा आएर अमिलो खान भने फ्याल्दै उमेर छ। अब हेर न बिउ राखेको भन्छ भट्ट।
तर मान्छेले चाहिँ रोपेको हो नि त केटा। फाइनली हामी चाहिँ अब जङ्गल छिरेको अवस्था होइन। जङ्गल चाहिँ अब रुखै रुख छ क्या, जम्मै सखुवा पतुवा के के छ त। हामी दुईजना मात्रै पछाडि भयौँ क्या, पानी खाएर मुख धुँदै थियौँ, केटाहरूले छोडिदिइहाल्यो। खोइ तिम्रो पैसा आएको पैसा ल्याउ त, यहाँ जम्मैको पैसा यहीँनिर छ।
पैसा छ नि, कति रहेछ?
5.5 थियो होइन, अहिले 20 रुपियाँ चलाइयो। यहाँ हाल त यो छेउको गोजीमा। आइगयो ल।
किन हो त मान्छे हिँड्दैछ?
अब पक्क Ronaldo, Cristiano Ronaldo, Cristiano Ronaldo, I'm a good, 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 Ronaldo.
बाप बाप।
So,
घन्टा पछि चाहिँ होइन बल्ल बल्ल क्या बर्फलिङ आइपुग्यो, ए देब्रे डाँडा आइपुग्यो क्या। अह यहाँ त हावा त बबाल आउँदैछ क्या। अब चाहिँ चिङ बसेर पार्टी हान्नुपर्ने हुन्छ होइन, गिटार सिटार छ, गिटार सिटार बजाएर होइन बबाल रमाइलो गर्नुपर्ने हुन्छ। अब सामान चाहिँ यति लिएर आइदिएको होइन, जम्मा 400 रुपियाँको भएको थियो। मुरै सुरै जम्मै लिइदिएको। अघि है चिसो चाहिँ कसलाई पऱ्यो?
खै कसलाई तातो चाहिँ कसलाई पर्छ थाहा मलाई त ठिकै छ, सबैलाई ठिकै छ हौ।
ए चिसै रहेछ मलाई। ल हामी चाहिँ लाग्नुपर्ने हुन्छ अब होइन। कहाँबाट आउनुभएको दाइ? कहाँबाट कहाँबाट कुन ठाउँबाट आउनुभएको? घाटबाट। त्यस्तो होइन कहाँबाट आउनुभएको तपाईँहरू?
घरबाट नि।
बिर्ताबाट। चले राम्ररी बोल्न सक्दैन साले। ल अब चाहिँ लागेको हामी। ओइ माकुरी या यार निधारमै लाग्यो, कानमै लाग्यो, प्लाट्ट गरेर गर्नु नि।
ए मेरो मम्मीले हेर्दै हाँस्नु हुँदैछ ऊ।
हेर न आन्टी हाँस्नु हेर न, हेर न त्यहाँ, हेर तिम्रो मम्मी हाँस्नु, हेर न, हेर न त्यहाँ।
A few minutes later.
यत्रो हिँड्दा हिँड्दा बल्ल खोलाको आवाज आउनु थाल्यो होइन। अब चुर्लुम उठ्नु पर्ने हुन्छ। ल ल खोला चाहिँ पुग्यो है, ल खोला पुग्यो है खोला। उयो बवाल रहेछ है। यहाँ फेरि झारी झारी छिर्नु परिरहेको छ हौ, जुत्ता लगाएर आएको छु कि यस्तो झारी झारी छिर्नु परिरहेको छ कि तेरिका। ओइ ओ केटाहरू त माथि पुग्यो त यहाँ, म मात्रै हो यहाँ। ओइ त्यो काँस झारी छिर्दिरहेको छु क्या म चाहिँ होइन। अब यही हो केटो, यहीँनिर नुहाइदिनुपर्छ।
सानो
हामी चाहिँ अहिले पौडी खेल्नु हालेको होइन, अनि अझै खेल्नुपर्ने हुन्छ हामी चाहिँ। अब थोरै खेलेर अनि हामी चाहिँ खोलै खोला लाग्दिने क्या, यो जुन खोला छ नि चाहिँ लागिसकेँ होइन। अनि हामी चाहिँ अब दुईजना मात्रै लागेको, उनीहरू चाहिँ मदनपुर जाने अरे, अनि हामी चाहिँ 100 रुपियाँ बोकेर यतै यतै लाग्दिनु पर्ने हुन्छ। अब चाहिँ हामी चाहिँ होइन पुरै अब दुईजना मात्रै भयौँ क्या, हामी 7जना आएको, दुईजना मात्रै यता लाग्ने भयौँ। अब नुहाइ धुवाइ गरेर हामी चल्दिएको अब चाहिँ। उइमा उइ सानो कुद्दैन त। अनि अब त्यहाँ गाडीहरू के भेटिन्छ होइन, त्यसैमा लाग्दिनु पर्ने हुन्छ। हामी चाहिँ दुईजना मात्रै, हामी टप्पु म्याच खेल्न गोल खेल्न जानुपर्ने, ढिलो भयो क्या, 2-3 बजिसक्यो। अनि त्यही भएर चाहिँ हामी चाहिँ त्यहीबाट लाग्दिएको, बाटै बाटो जाँदा चाहिँ अलिक ढिलो भएर सर्टकट लाग्दिएको अवस्था हामी चाहिँ होइन। के छ हजुर यहाँबाट अब कति मिनट लाग्छ बर्फलिङ चोक पुग्न? हजुर
छिटो यिनीहरूले अझै घन्टा
बर्फलिङ पर चोक पुग्न।
बर्खालङमै
अँ चोक पर चोक, त्यो वडा कार्यालय छ नि हो त्यहाँनिर पुग्न
कहाँको धेरै लाग्दैन त।
एकैछिन हो। ए ल लागेको ल हजुर। अघि यही बाटो आएको कति टाइम लाग्छ भनेर चाहिँ सोधेको होइन, टाढो छ क्या। अब अघि हामी खोला खोज्दै खोज्दै यत्रो तल आइपुग्यो कि, त्यही भएर टाइम चाहिँ हल्का लाग्न सक्छ भनेर सोधेको, 10 मिनट लाग्छ है। बस चाहिँ यही रहेछ, 3 बजीको माथि जाँदैछ, अब माथि पुर्याएर फर्किहाल्छ अरे। हामी चौतारीमा बस्नुपर्ने हुन्छ अब चाहिँ, यहीँ बस्दिउँ हौ। अब चाहिँ बल्ल गाडी आयो क्या, अब गाडीमा चलिदिनु पर्ने हुन्छ। गाडी आयो, आहा बल्ल गाडी आयो होइन। त्यो त्यहाँ त अप्ठ्यारो हुने रहेछ यार।
सानो रहेछ नि ठाउँ है। खुट्टै हटेन क्या। सो हामी चाहिँ अहिले गाडीबाट निक्लेर पनि यता आइसक्यौँ होइन। अनि जाँदाखेरि त त्यति केही वास्तै भएको थिएन, आउँदा त आम्मामा गलेर फ्याँक भइयो नि, ती माथि नुहाउन गइयो कि पानीले झन् यस्तो भारी भइरहेछ नि जिउ। अनि जसो तसो गरेर यहाँ यो कहाँ हो यो भुलभुले होइन, जसो तसो गरेर भुलभुले चाहिँ आइपुग्यो हामी। अनि घर पुग्न अझै 10 मिनट लाग्छ। अनि आज भ्लग चाहिँ यति नै हुन्छ, त्यति राम्रो चाहिँ खासै भएन होला होइन, केटाहरू के के र के के बोल्दा बोल्दै होइन गइगयो, उयो भ्लगै राम्रो भएन होला। अनि आज भ्लग यति नै हुन्छ। Don't forget to like and subscribe. यति भन्दै आजको भ्लगबाट बिदा लिन्छु एन्ड बाई बाई गाइज।